आउटसाइडमा एउटा छ, इनसाइडमा एउटा छ। अब प्लास्टर गर्ने भनेको हामीले त्यो साइडमा जहाँ जहाँ चाहिँ लेभल मिलेको, जहाँ चाहिँ सर्फेस मिलेको छ त्यहाँ हामी चाहिँ 12 mmको प्लास्टर लाउँछौँ, आधा इन्चीको भनौँ न। र जहाँ मिलेको छैन त्यो साइडमा हामी 20 mmको लाउँछौँ है। कसैले 1 इन्ची पनि भनिदिन्छन् त्यसलाई, तर त्यो 20 mmको लाउँछौँ। जुन प्लास्टर भनेको दुई खालको हुन्छ, एक्सटर्नल प्लास्टर र इन्टरनल प्लास्टर, दुई खालको प्लास्टर हुन्छ। अनि त्यसमा चाहिँ सर्फेस मिलेपट्टि मैले भनिसकेँ 12 mm, नमिलेकोपट्टि 20 mm हाम्रो प्लास्टर हुन्छ। अब त्यसमा चाहिँ रेन्डरिङ कोट, बोन्डिङ कोट र फिनिसिङ कोट लगाइन्छ। 20 mm वालालाई अर्कोमा हामीले सिधै रेन्डरिङ कोट राखेर सिधै चाहिँ फिनिसिङ कोट राखिदिन्छौँ है, बेसी होस्। अनि त्यहाँ के हुन्छ त भन्दा एउटा प्लास्टर गरिसकेपछि अर्को प्लास्टर त्यो दिन गरिँदैन नि, थाहा छ नि साथीहरूलाई। एक दिन एउटा प्लास्टर गरिसकेपछि एक लेयर गरेपछि अर्को गरिँदैन। त्यो चाहिँ तार ब्रसले दाग लगाउनुपर्छ। तार ब्रसले दाग लगाएर अनि फिनिसिङ कोट चाहिँ भोलिपल्ट हाल्नुपर्छ। तर हाम्रो चाहिँ के चलन छ भने ढ्याक आएर हाल्ने चलन छ होइन। 12 mmलाई त चलो, 20 mm त्यसो गर्नु हुँदैन है। त्यसरी गर्ने हो। अब अर्को कुरा यसमा चाहिँ हामीले के गर्यौँ, यहाँ ब्यान्ड बाँध्यौँ, बुझ्नुहोस्, ब्यान्ड बाँध्यौँ एकपट्टि। यसलाई चाहिँ स्टिच पनि मान्नुहोस्। स्टिच भनेको जहिले पनि यो ठाउँबाट 2 फिटसम्म दिइन्छ। अनि लोड बियरिङ स्ट्रक्चरमा एउटा झ्यालको जुन सिल लेभल र लिन्टल लेभलको बिचमा दुई ठाउँ ब्यान्डमा के अरे स्टिच लगाइन्छ। तर आरसी फ्रेम स्ट्रक्चरमा दुई ठाउँ लगाइरहनु पर्दैन, एक ठाउँ लाउँदाखेरि हुन्छ, तल र माथि लगाएर एक ठाउँ लाउनु भन्छ। तर हाम्रो चलन के छ भने त्यो लाउने चलन छैन, सिलको ब्यान्ड लाउँछौँ, लिन्टल ब्यान्ड लाउँछौँ है। तर लोड बियरिङमा चाहिँ लाउनै पर्छ, यो कुरो पनि बुझ्नु पऱ्यो। अनि क्लियर कभरलाई चाहिँ साह्रै ध्यान दिनु होला। कभर चाहिँ नमिलेर त्यो एकपट्टि चाहिँ टाँसेर एकपट्टि चाहिँ माथि चाहिँ सबै मसलाहरू हालेर यसलाई गर्नु हुँदैन। कभरलाई पनि ध्यान दिनु होला। जम्मा 3 इन्चीको हाम्रो छ, त्यसले गर्दा 3 इन्ची उता जम्मा 3 इन्चीको हाइटमा 2 इन्ची राख्नु भएको छ भने आधा इन्ची आधा इन्ची छुटाउनु होला है। तपाईँको बिचको चियर जस्तो मानौँ न, त्यो रिङको चाहिँ हाइट तपाईँको 1 इन्चीदेखि चाहिँ 1.5 इन्ची राख्नुहुन्छ होइन, राख्नुहुन्छ। अनि तल र माथि कभर छोड्नुहुन्छ। त्यसरी गर्दा हुन्छ, दुई एक सुता तल माथि पर्दा पिर छैन है। यो कुरा याद गर्नु पऱ्यो। अनि यसको चुरी लाउँदाखेरि जहिले पनि यसरी सिधै एउटा लाउन सकिन्छ। अनि यसलाई चाहिँ फेरि यहाँबाट ल्याउने होइन कि यहाँबाटै लानु है। यहाँ पनि त्यसो गरेका छौँ हामीले, त्यो कुरा पनि ध्यान दिनु होला। अब यो ऱ्याकिङमा छ, यो चाहिँ यो खुड्किलो छ। खुड्किलो चाहिँ किन बनाएको भने यदि तपाईँले अर्को दिन गाह्रो लाउनु पऱ्यो भने दाँती बनाएर गर्ने हो भने दाँतीभित्र चाहिँ यसरी लाउँदाखेरि हामीलाई लाउन अप्ठ्यारो हुन्छ, मसला पनि बिचमा राम्रोसँग छिर्दैन। त्यसले गर्दा यसरी दाँती बनाइयो भने चाहिँ मसला राम्रो ढङ्गबाट छिर्छ। त्यसले गर्दा यो यसरी खुड्किला बनाएको हो है। यो यतापट्टि चाहिँ हाम्रो सकिएको छ, फिनिसिङ वाल हो भनेर यसरी बुझ्ने हो। अनि लोड बियरिङमा जहिले पनि कर्नरमा यो टी जङ्सनमा यहाँ चाहिँ एउटा ठाडो डन्डी जान्छ। यो डन्डी कहाँबाट जान्छ? तल फाउन्डेसनदेखि नै ढुङ्गाको जुन सोलिङ गर्छौँ अथवा पिकेट इँटाको गर्छौँ, त्यो सोलिङ गरेको ठाउँबाटै माथितिरबाट जुन ढलाइ गर्छौँ एउटा सानो हामी ढलाइ गर्छौँ, त्यहीँबाट चाहिँ हामी यो डन्डी ठाडो डन्डी एल बनाएर निकाल्छौँ। कम्तीमा 6 इन्चीको एल हुनुपर्छ, बुझ्नुभयो नि साथीहरूले? यो भनेको टी भनेको एउटा कोठा यता छ, एउटा कोठा उता छ, होइन त?
उता छ।
ल अब उसमा जाउँ।
पार्टिसन बिचको।
यहाँ ठाडो डन्डी राखेका छौँ, यसमा पनि त्यही छ। आउटसाइड चाहिँ हामीले फिनिसिङ गरेका छौँ, इनर साइड चाहिँ हामीले मोटो प्लास्टर गर्ने प्लानिङ गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ मैले प्लास्टरलाई 7 दिन क्युरिङ गर्दा पुग्छ। के गर्नु पर्यो? वाल लाउने, वाललाई क्युरिङ गर्ने पहिले, वाल क्युरिङ गरिसकेपछि अनि प्लास्टर गर्दाखेरि फेरि त्यसलाई पनि 7 दिनको क्युरिङ गर्ने। कुरो बुझ्नु भने कहिले पनि।
यसमा जिरो बनाइयो, उताबाट चाहिँ खुड्किला बनाएर ल्याइयो। यो स्टिच हो, यो ब्यान्ड हो। ठिक छ नि साथीहरू कुरा?
यो चाहिँ स्टिच
यो ब्यान्डको रूपमा भन्नुहोस् न, स्टिच त कन्टिन्यू छ नि।
सिङ्गल रड छ, डबल
खै छैन, डबल डबल यो छोटो भएर यहाँ छोडेको मात्रै हो।
डबल छ,
सिङ्गल नै दिनु।
यो चाहिँ किन यो जिरो छ नि त, जिरो भएको भनेको के हो? ब्यान्ड हो। त्यो खुड्किला छ भनेको चाहिँ के हो? स्टिच हो, कन्टिन्यू छ भन्ने कुरा त्यसरी बुझौँ भन्न खोजेको मात्रै हो कि। यो ब्यान्ड र स्टिचमा तात्विक फरक के भयो त भन्दा स्टिच जहिले पनि यो कर्नरबाट 2 फिटसम्म मात्रै जान्छ, यहाँबाट 2 फिट जान्छ। ब्यान्ड चाहिँ के गर्छ त? वार पारै त्यसले बाँध्छ। ठिक छ, अरू केही कन्फ्युजन थियो? अब यो चाहिँ अब ब्यान्ड चाहिँ लगेर कहाँ ओल्ने भन्ने कुरामा अघि कसले सोध्दै हुन्थ्यो, यहाँ चाहिँ सोध्नु भएन। ब्यान्ड चाहिँ लगेर होइन, यो ब्यान्ड जे भयो भने यसले सर्ट कोलम ल्याउँछ। सर्ट कोलम ल्याउँदाखेरि के भने पढाएको छ साथीहरूको फेरि विवाद आउँछ, अर्काले पढाएको फेरि विवाद आउँछ भनेर तिमीहरूको गल्ती मैले नगर्न खोजेको। यो भनेको यसले सर्ट कोलम इफेक्ट ल्याउँछ। अघि मैले सर्ट कोलमको विषयमा तपाईँहरूलाई क्लासमा पनि रुममा पनि भनेको थिएँ। कुनै पनि पिलरलाई तलदेखि माथिसम्मको पिलरको बिचमा कुनै एउटा कनेक्सन गरिदियो भने त्यसले सर्ट कोलम ल्याउँछ। हाम्रो ल्यान्डिङ बिम पनि त्यसले पनि सर्ट कोलम ल्याउने हुनाले म त भन्छु इँटाको 10 इन्ची गाह्रो छ भने त्यसमा थपक्क राखिदिनुहोस् हुन्छ। होइन बेस चाहिँ राम्रो चाहिन्छ भन्नुहुन्छ भने बिम बाँध्न पाइयो, तर त्यो बिम चाहिँ लगेर कोलममा लिङ्केज गर्न पाइँदैन।
ग्याप हुनु पर्यो,
ग्याप हुनै पर्छ, आधा इन्चीको ग्याप राख्नै पर्छ कम्तीमा पनि, आधा इन्ची एक इन्चीको। त्यसले गर्दाखेरि खुस्किन्छ, त्यो मात्रै खुस्किन्छ न, त्यसले त पिलर सबै तानिदिन्छ, त्यसले सर्ट कोलम ल्याइदिन्छ। त्यस्तो यो पनि सर्ट कोलम ल्याइदिन सक्छ यसले मात्रै। के भने उ त्यो रेलिङ छ नि, त्यो रेलिङ होइन पक्की रेलिङ छ होइन, यो यदि पिलरमा छिराएको छ भने त्यसले त सर्ट कोलम ल्याइदिन्छ।
पिलरमा भनेपछि त्यो जोइन्ट नगरिकन त्यत्तिकै ग्यापै छोडिदिने।
होइन हल्का कमजोर भोलि यसरी समातेको छ, कसैले मलाई यसो गर्यो भने खुत्ता मेरो हात खुस्कियोस् न।
मान्छे नै ढल्नु भएन।
मेन त बिल्डिङमा हेर्नु न, अहिले भन्न हाम्रो डिजाइन भनेको कुन बेसिसमा गरेका छौँ भने हाम्रो स्ट्रङ कोलुम विक बिमको बेसिस हो हाम्रो, त्यसमा आधार रहेर हामी गरेका छौँ भने कोलुमलाई जहिले पनि धक्का नदिने खालको सर्ट कोलुम ल्याउने खालको हुनु भएन।
पुरै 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 स्टिच गर्न चाहिँ हुँदैन।
कोलुमलाई जहिले पनि स्ट्रङ नै बनाउनुपर्छ, बिम चाहिँ विक हुनुपर्छ। यो पनि अकाउन्ट्स अफ बिम नै हो ब्यान्ड भनेको, तेर्सो लाग्ने चिजहरू सबै बिम हुन्, ठाडो हुनेहरू कोलुम हुन् है।
हो।
त्यसले गर्दा कोलुमलाई चाहिँ डिस्टर्ब गरिदिनु हुँदैन। कोलुम भत्किएन भने घर जे जे भए पनि मान्छे मर्दैन। छाना झरो भने छाना त अडिहाल्छ, त्यो ठुलो कुरै भएन छानाको। बिम भाँचियो भने पनि छाना गएर पिलर ठाडो परिरहेको भने यहाँ अड्किन्छ र मान्छे मर्दैन, धनको क्षति हुन्छ, जनको क्षति हुँदैन। त्यसले गर्दाखेरि यसलाई पनि तपाईँले के गर्नुपर्छ भने सिम्पली लगेर भित्र छिराइदिँदा हुन्छ। जुङ्गै पिलर ल्याउनु भएको छ भने पनि अब त्यो भित्र चाहिँ त्यस्तो घुमाएर पुरा बाँधेर नल्याउने है, तर यसले वाललाई चाहिँ अड्याउने चाहिँ हुनुपर्छ। केही पर्दाखेरि सामान्य भाइब्रेसनमा, अर्थक्वेकमा भाइब्रेसन हुँदाखेरि त्यो चाहिँ फुत्तै चाहिँ लडिहाल्नु भएन। तर जोडले नै भत्काएर अब चाहिँ घरै भत्काउने भयो भने यो चाहिँ फुत्ता फुत्ता फुस्किनुपर्छ।
भनेपछि त्यो पहिला अब पिलर कास्टिङ गर्दाखेरि त्यहाँनिर एउटा रड राखेर पनि गरेको हुन्छ त्यो बिम जोड्दाखेरि।
जुङ्गे पिलर बनाउन सक्नुहुन्छ, जुङ्गे पिलर बनाउँदा पनि त त्यो सिस्टम त्यही हो। जुङ्गे पिलर पनि त पहिले पिलरमा कास्टिङ गरेर त्यो जुन हाम्रो सेटरिङ गरेको ठाउँमा प्वाल पारेर त्यो भित्र बेन्ड पारेको हुन्छ, बेन्ड गरेको हुन्छ नि त।
रड हालिन्छ,
एल छिराएको हुन्छ सर, कतिले चाहिँ सिधा छिराएको हुन्छ।
त्यो सिम्पली एल छिराउनु पऱ्यो।
त्यो एल चाहिँ उपयुक्त कि सिधा चाहिँ सर?
कतिले चाहिँ सिधा हुन्छ, सिधा मात्रै राख्नु भन्दैछ।
सिधा गर्दाखेरि साह्रै नै कमजोर पनि होला, हल्का एल गर्दाखेरि केही बिग्रिँदैन।
हजुर हजुर
टाई बिम पनि त तपाईँको टाई बिम पनि त मान्छेको टप बिम सिस्टममा झर्नुपर्छ।
हजुर।
पुरै कनेक्ट हुन्छ पिलरसँग।
पिलरको यो पिलर भयो भने पिलरको यो साइडबाट तपाईँको त्यो पिलरको डन्डी यहाँको छ भने यहाँबाट तल जाने भनेको यहाँबाट काउन्ट हुन्छ 60 जतिको पिलर छ, बिम छ, ल 16 एमएमको रहेछ अरे, 1 मिटर तपाईँको चाहिँ यहाँबाट 1 मिटर तल जानुपर्छ।
तलको बटम बार 1 मिटर माथि आउनुपर्छ तल बेसबाट, त्यसको आफ्नो बेसबाट 1 मिटर। अब केही गरी 12को थियो भने अब हामीले एक्स्ट्रा बारहरू लाग्न सक्छ नि, 12को लाग्यो भने 12 चाहिँ 72 सेन्टिमिटर भनेको 75, हामीले 2.5 फिट मान्छौँ, 2.5 फिट त चाहिँ जानुपर्छ, त्यो रुल्स हो, बुझ्नु भएन? त्यसरी जानुपर्छ। अनि यो पनि जाँदाखेरि के हुने भयो त, अब तपाईँको हाम्रो समस्या चाहिँ यहाँ छ, पिलरभित्र एल बनाएर छिराइदिने यसरी सिम्पली, उसमा अलिक एल बनाइदिने, यहाँ बाँधिदिने यो के अरे उसले के अरे यो के अरे यो तारले, बाइन्डिङ तारले अनि बाँधिदिने।
बेन्डिङ तारले, बेन्डिङ तार।
अनि त्यो आएपछि त्यसलाई के गरेर त्यहीँको चाहिँ बडा नचक्क दबाएर त्यसलाई यसरी सिधा पारिदिने, अनि बाहिरबाट फर्माले सेटिङ गर्ने। भरे फर्मा खोलेपछि यस्तो हुन्छ नि, कोट्या यसो गरेर यसरी निकाल्ने, यहाँबाट जोडेर लगेर बाँधिदिने। ल यही हो। यसमा केही समस्याहरू छ भने भन्नुहोस्। ल।
आज हामीले हाम्रा नगरपालिकाका इन्जिनियरहरूसँग धेरै राम्रा कुराहरू सिक्ने मौका पनि पायौँ र धेरै कामहरू पनि गऱ्यौँ। यहाँ हाम्रो अहिले गाह्रोहरू पनि हाम्रो इन्जिनियर साहबहरू पनि यहाँ देखि नै राख्नु भएको छ। अब लगभग लगभग हाम्रो दुईवटा ग्रुपको काम सिद्धिएको छ भने एउटा ग्रुपको काम अब बाँकी रहेको छ। भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। धन्यवाद। म अमर अधिकारी, मेरो YouTube channel Amar Adhikari YouTube channel छ। मलाई चाहिँ लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद। नमस्ते।